What if I tell you an organism inside you can grow for a meter long without any symptoms, and the same organisms can give you the guaranteed marks in your most important exams, that is the CEE? So are you guys ready to learn about these wonderful organisms which can even grow inside your body as well as can give you the certain guaranteed marks for the CEE? So let's start our topic on the wonderful tapeworm. ल हेर, मैले यसलाई वन्डरफुल भन्नको पनि रिजन छ के, because it is extremely excited topic. यहाँनिर हेर त, पहिला हामीले यसको एनाटोमी पढ्छौँ, मतलब we are going to discuss about its structural classifications and then we will be learning about the life cycle of the tapeworm. Are you ready? So let's start tapeworm है। यहाँनिर हेर, पहिला चाहिँ टेपवर्मको म एनाटोमी यानि कि यसको स्ट्रक्चरको बारेमा सर्टेन कुराहरू गर्छु है। सो यहाँनिर हेर त, यो जुन टेपवर्म जुन छ नि है, तिमीहरूलाई भिजुअलाइज गर्नको लागि भिजुअलाइजेसन इजी होस् भनेर मैले यसमा फिगरहरू पनि एकदमै राम्रै सेलेक्टिभ फिगर हालेको छु है। यहाँनिर हेर त, टेपवर्मको बडी है, टेपवर्मको बडीलाई हामीले के गर्न सक्छौँ त, एकदमै इम्पोर्टेन्ट पार्ट भन्यो भने एउटा हेडमा डिभाइड गर्छौँ, त्यसपछि हामीले के गर्छौँ त नेकमा डिभाइड गर्छौँ, त्यसपछि चाहिँ यिनीहरूको के त सेगमेन्ट जुन छ नि त है, सेगमेन्ट भन, ओके, जसलाई हामीले के पनि भन्छौँ त प्रोग्लोटिड्स पनि भन्छौँ, के भन्छौँ प्रोग्लोटिड्स पनि भन्छौँ। र त्यसपछि के छ त, त्यसपछि चाहिँ हामीले यसलाई स्ट्रोबिला पनि भन्छौँ, ओके, स्ट्रोबिला पनि भन्छौँ है। अब हेर, अहिलेसम्म त तिमीहरूले सबै कुरा यसरी याद गर्दै गर्दै आएको रहेछौ नि त, हो, अहिलेसम्म तिमीहरूले सबै कुरा याद गर्दै आएको रहेछौ। त यो ह्याबिटलाई अलिकति सुधारौँ न है, यो ह्याबिटलाई अलिकति सुधारौँ। हेर त भाइ, हेड भने मैले होइन, त हेड जुन छ कि यही हेडलाई स्कोलेक्स भन्छ हो, यही हेडलाई स्कोलेक्स भन्छ। त फर्मेसन अफ हेड यहाँबाट स्टार्ट भएको छ नि त, फ्रम प्लेटिहेल्मिन्थिस है। सो सिफेलाइजेसन स्टार्टेड भएको यो कुरा पनि प्रुभ भयो, भयो कुरा प्रुभ। अब हेर, अब चाहिँ जस्ट यो कुरालाई याद नगरौँ के, अलिकति अब यसलाई भिजुअलाइज गरौँ। हेर त भाइ, यो जुन हेड छ नि, हेडमा तिमीले सकर हेर्न सकिराखेछौ, हेडमा सकर छ र कतिवटा रो अफ हुक्स छ भन त, कतिवटा रोज अफ हुक्स छ, that is 2 rows of hooks. त पहिला कुरा छ, पहिला कुरा के प्रुभ भयो कि in case of tapeworm both the hooks and के भन्न त suckers are present, isn't it? पहिला कुरा त यो नै क्लियर भयो। त्यसपछि हेर त, यहाँनिर के पनि प्रोभाइडेड छ त रोस्टेलम छ। के प्रोभाइडेड छ? रोस्टेलम। जुन दुईवटा रोज अफ हुक्स छ नि, त्यसको जुन एरेन्जमेन्ट छ त्यो एरेन्जमेन्टलाई नै के भन्छ त रोस्टेलम भनिन्छ। के भनिन्छ मेरो भाइ? रोस्टेलम भनिन्छ। क्लियर? ओके। अब यहाँनिर हेर त, यो जुन तिमीहरूले नेक हेर्न सकिराखेको छ नि त, नेक हो, this neck is known as what? This neck is known as proliferative zone. Okay, यो नेकलाई चाहिँ हामीले के भन्छौँ त प्रोलिफेरेटिभ जोन भन्छौँ। यसको मिनिङ के भयो त, जति पनि नयाँ नयाँ सेगमेन्ट्सहरू जुन बन्छ यिनीहरूको केसमा, त त्यसको इनिसिएसन कहाँबाट स्टार्ट हुन्छ त यो नेकबाट। यहाँबाट सेगमेन्ट्स बन्छ, तल तल सेगमेन्ट्स आउँदै गर्छ आउँदै गर्छ, त्यसपछि यो अल्टिमेटली इन्टेस्टाइनमा गएर टुक्रिन्छ। त्यो प्रोसेसलाई चाहिँ एपोलाइसिस भन्छ। यो कुरा हामीले एकछिनमा पढ्छौँ, इजन्ट it? यतिसम्म बोलेको त बुझिरहेछौ हो कि नै? ल यहाँनिर हेर त, यतिसम्म क्लियर छ। अब हेर, यो टेपवर्मको त हामीले हेड के हो नेक के हो यो कुरा बुझ्छौँ, इजन्ट it? हो। अब हेर न, अब चाहिँ यो फिगर हेरौँ त, यो फिगर एकदमै इम्पोर्टेन्ट छ के, हेर है, तिमीले चाहिँ आत्तिनु पर्दैन है। प्रोग्लोटिड्स हामीले एकदमै डिटेलमै पढ्छौँ, टेन्सन नलेऊ है। यो जुन प्रोग्लोटिड्स छ, जस्ट मैले बोलेको कुरा सुन न, प्रोग्लोटिड्स हामीले तीन थरीको प्रोग्लोटिड्स पाउँछौँ। एउटा चाहिँ इमेच्योर प्रोग्लोटिड्स जुन कि भर्खर बनेको छ, त्यसपछि त्यो म्याच्योर हुन्छ, त्यसपछि त्यो चाहिँ सेक्सुअली रिप्रोड्युस गर्छ, मतलब त्यहाँनिर फर्टिलाइजेसन भयो अरे, त्यसपछि त्यसलाई हामीले के भन्छ त ग्राभिड्स प्रोग्लोटिड्स भन्छौँ। ग्राभिड्सको अर्थ के हो? मैले तिमीलाई कतै न कतै पढाएको छु। What mean by gravid? Gravid means pregnant, isn't it? ल यहाँनिर हेर, इमेच्योर जुन प्रोग्लोटिड्स छ नि, त यो त न्युली फर्म प्रोग्लोटिड्स हो, ओके। जुन पहिला 200 सेगमेन्ट हुन्छ त्यसलाई हामीले न्युली फर्म प्रोग्लोटिड्स इमेच्योर प्रोग्लोटिड्स भन्छौँ, ओके। त्यसपछि हेर त, त्यसपछि आउँछ म्याच्योर प्रोग्लोटिड्स, ओके। म्याच्योर प्रोग्लोटिड्समा हामीले के पाउनु वाला छ त both of the reproductive organs. Mature प्रोग्लोटिड्समा हामीले both of the reproductive organ पाउँछौँ, that is मेलको पनि र फिमेलको पनि। त्यसो भए आयो ग्राभिड प्रोग्लोटिड्स। हेर त भाइ, ग्राभिड प्रोग्लोटिड्समा चाहिँ के प्रेजेन्ट हुन्छ त फर्टिलाइज्ड एग प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ त फर्टिलाइज्ड एग प्रेजेन्ट हुन्छ। क्लियर? ग्राभिड प्रोग्लोटिड्समा के प्रेजेन्ट छ त फर्टिलाइज्ड एग प्रेजेन्ट छ है। यहाँनिर हेर त, जुन ग्राभिड प्रोग्लोटिड्स मैले भने which is filled with the fertilized egg हो, यसको एगले के कन्टेन गर्छ? यसको एगले कन्टेन गर्छ अंकोस्फियर। यसको एगले के कन्टेन गर्छ त अंकोस्फियर। अब म तिमीहरूलाई सम्झाउँ, अब अलिकति सम्झाउँ, लेखेर सम्झिनको लागि रेडी छौँ? हुन त हामीले यो भिजुअलाइजेसनबाट कुरा बुझिसकेको छौँ के त अलिकति तिमीहरूको नोट पनि बनेको हुनु पर्यो होइन, नभए दाइले के पढाएर गयो थाहा नै छैन। हेर त, यो जुन नेक छ नि, नेकलाई हामीले के भन्छौँ त? प्रोलिफेरेटिभ जोन भन्छौँ। ओके, नेकलाई चाहिँ के भन्छ त? प्रोलिफेरेटिभ जोन। यहाँबाट चाहिँ के हुँदो रहेछ त? फर्मेसन अफ न्यू सेगमेन्ट्सहरू हो कि नै? फर्मेसन अफ के भयो त? New segments. Okay, त्यसपछि हेर त, जुन सेगमेन्ट बन्यो नि, सेगमेन्ट जुन बन्यो, यो सेगमेन्ट पनि कति टाइपको छ त? तीन टाइपको सेगमेन्ट छ है। यो सेगमेन्ट कति टाइपको छ त? तीन टाइपको सेगमेन्ट, जसमा के के हेऱ्यो भन न, एउटा इम्याच्योर सेगमेन्ट थियो। ओके, इम्याच्योर सेगमेन्ट थियो। त्यसपछि हेर त म्याच्योर, ओके, म्याच्योर सेगमेन्ट थियो। And then at last what we have is the gravid है। त ग्राभिडमा क्वेसन सोध्छ, ग्राभिडबाट क्वेसन सोध्छ। हेर है, कुन रिप्रोडक्टिभ अर्गन पाउँछौ त? यहाँनिर रिप्रोडक्टिभ पाइँदैन। Be very very clear, यहाँनिर हामीले कुनै किसिमको रिप्रोडक्टिभ अर्गनको बारेमा कुरा गर्ने होइन। This gravid uterus भन्न पुगेको छु। यो जुन ग्राभिड सेगमेन्ट जुन छ नि, gravid segment it is only filled with, okay, it is filled with के हुन्छ त? It is filled with eggs. Okay, यो जुन ग्राभिड जुन सेगमेन्ट छ, it is filled with के त? एग्स। अब मान्छेको नेचर अनुसार ग्राभिड भन्ने बित्तिकै युटेरस भन्न पुगिरहेको छु है। त्यसो भए म्याच्योरमा चाहिँ हामीले बोथ मेल र फिमेल भने बोथ मेल र फिमेल के त पाउनुवाला छ त? ग्यामेट्स पाउनुवाला छ भन्न सकिन्छ यति कुरा, इजन्ट it? हो, यति कुरा त मैले भन्न सक्छु नि त। ओके, यहाँनिर हेर त, जुन हामीहरूको इम्याच्योर सेगमेन्ट छ, यो फर्स्ट 200 सेगमेन्ट, फर्स्ट 150 देखि जुन 200 सेगमेन्ट हुन्छ नयाँ नयाँ बनेको, त्यसलाई हामीले के भन्छ त? इम्याच्योर सेगमेन्ट भन्छौँ। यति कुरा हामीले एनाटोमीको बेसिसमा गऱ्यो भने यहाँबाट तिमीहरूको क्वेसन कतै पनि जाँदैन। ओके, लास्टमा यहाँबाट सम्झिनुपर्ने कुरा के छ त? हो, यहाँबाट सम्झिनुपर्ने कुरा के छ त? जुन ग्राभिड सेगमेन्ट जुन बन्यो नि, ग्राभिड सेगमेन्ट, अब यो त टुक्रिनु पर्यो नि त। Let suppose this is the tapeworm हो। यसको चाहिँ यो हेड छ, नेक छ, नेकबाट चाहिँ अब सेगमेन्टहरू बन्दै गयो बन्दै गयो, पुच्छरबाट टुक्रेर अब हामीहरूको चाहिँ जिआइटीको जुन केनाल छ, जिआइटीको जुन क्याभिटी छ, त्यहाँनिर रिलिज हुनु पर्यो हो। त त्यो जुन रिलिज हुने प्रोसेस छ नि, रिलिज हुने process that is the breakdown हो कि नै? The breakdown of segment जुन छ है, ब्रेकडाउन अफ यो जुन सेगमेन्ट भइराखेको छ, त्यसलाई हामीले के भन्छौँ त? एपोलाइसिस भन्छौँ। के भन्छौँ? एपोलाइसिस भन्छौँ। र यो नै तिमीहरूको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो है। अब सोच, एपोलाइसिस भएर अब म तिमीहरूलाई एउटा बेसिस भन्छु which will develop your concept for learning the life cycle of the tapeworm. Okay, are you ready? यहाँनिर हेर, तिमीहरूको यो जुन जिआइटी थियो नि, जिआइटीमा चाहिँ अब यसले हगिदियो। के हगिदियो भन्नुको अर्थ हो, यसले आफ्नो ग्राभिड सेगमेन्ट चाहिँ त्यहाँनिर फाल्यो। अब तिमीले हग्छौ, यसको अर्थ तिमी डिफिकेसन गर्छौ नि त, कस्तो हग्छौ भनिरहेको छु म, तिमीले चाहिँ डिफिकेसन गर्छौ हो। डिफिकेसन तिमीहरूले ओपन डिफिकेसन गरिरहेको थियौ, के गरिरहेको थियौ? ओपन डिफिकेसन, टोइलेटमा नजाने, जबसम्म त्यो टोइलेट एक प्रेम कथा कि समथिङ केही एउटा आएको थियो नि त, त्यस्तो जबसम्म मुभी आएन तबसम्म हामीले टोइलेटको युज गरेनौँ, त बाहिर गएर शौच गरिरहेको थियौ। त अब तिमीले जुन दिशा गरेको छौ नि त, त्यहाँनिर हेर त, त्यो दिशामा चाहिँ के रिलिज भएको थियो त? त्यो दिशाको थ्रुबाट अन्कोस्फियर। ल भन कि मैले यतिसम्म भन्न सक्छु कि यो दिशामा चाहिँ के थियो त? अन्कोस्फियर थियो है। यति कहानी याद राख्न सक्छौ। So now let's start the life cycle है। अब चाहिँ हामीले के गरौँ त? लाइफ साइकलको बारेमा पढौँ है। लाइफ साइकलको बारेमा पढ्नुभन्दा पहिला यिनीहरू कस्तो कस्तो अर्ग्यानिजम हो यो कुरा त फिक्स गरिहालौँ त। They are digenetic. जब मैले डाइजेनेटिक भन्छु नि त, यहाँनिर दुईवटा होस्ट आइदिन्छ, एउटा चाहिँ आइहाल्छ प्राइमरी होस्ट है। प्राइमरी होस्ट हेर है, प्राइमरी होस्टलाई के पनि भनिन्छ त? डेफिनेटिभ। ओके, प्राइमरी होस्टलाई के पनि भनिँदो रहेछ त? Definitive host. जबकि सेकेन्डरी होस्टलाई के भनिन्छ भन न? Secondary host it is known as the intermediate host. Okay, secondary होस्टलाई हामीले के भन्छौँ? इन्टरमिडिएट होस्ट भन्छौँ। ओके, अब हेर त, प्राइमरी होस्ट चाहिँ यिनीहरूको केसमा को छ त? ह्युमन। र जो प्राइमरी होस्ट छ नि, जो प्राइमरी होस्ट छ त्यहाँनिर सेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ। ओके, जो प्राइमरी होस्ट छ त्यहाँनिर सेक्सुअल लाइफ साइकल कम्प्लिट हुन्छ। यो त हामीले बच्चैदेखि थाहा छ, मतलब हामीहरूको फर्स्ट लेक्चरबाटै थाहा छ, बच्चाको थियो होइन कि नर्सरी एलकेजीबाट थाहा छ। सेकेन्डरी होस्ट छ भने सेकेन्डरी होस्ट चाहिँ यिनीहरूको को छ त? पिआइजी पिग छ, पिआइजी पिग छ। सो अब हेर त, याद गर, हामीले मुभी हेरेको थिएन, टोइलेट एक प्रेम कथा समथिङ यस्तै केही मुभी आएको थियो नि त अक्षय कुमारको, मैले नाम एक्ज्याक्टली बिर्सेँ, त्यो मुभी हेरेको थिएन। त हामीले चाहिँ गएर खुलामा हग्यो, खुलामा हग्यो के, खुलामा हगेपछि खुलामा जुन हामीले हगेको थियौँ नि, हगेको मतलब डिफिकेसन जुन गरेको थियो हो, त त्यसबाट के रिलिज भएको थियो? अन्कोस्फियर रिलिज भएको थियो। के रिलिज भएको थियो? अन्कोस्फियर। ओके, हेर त, यो अंकोस्फेयरहरू के होइन, यो अंकोस्फेयरहरू के होइन के? अंकोस्फेयर सिम्पली के भन्दाखेरि है, म तिमीलाई स्केमेटिक डायग्रामबाट बुझाउन खोजेँ। 1 2 3 4 5 6। अब यो दाइले 1 2 3 4 5 6 के गिन्ने होला त? हेर, अंकोस्फेयरहरू के होइन, अंकोस्फेयरले चाहिँ के गर्छ भन्दाखेरि एउटा हेक्जाकान्त भन्ने जुन लार्भा हुन्छ, ओके, यो लार्भालाई चाहिँ एउटा सेल प्रोभाइड गरेको हुन्छ। त जब एउटा हेक्जाकान्त लार्भाले बाहिरबाट यसरी अँगालो मारेर सेल हाल्छ नि, त्यसको नाम त्यति बेला के भइहाल्छ? त्यसको नाम त्यति बेला चाहिँ चेन्ज भएर अंकोस्फेयर भइहाल्छ। के भइहाल्छ? अंकोस्फेयर भइहाल्छ। पेन झऱ्यो, मतलब यो लेक्चर धेरैजनाले हेर्नवाला छ हैन। यो कहानी चाहिँ अलग सरको थियो है, तिमीहरूले सम्झेछौ? जब जब उहाँको बोर्ड खस्थ्यो नि, त्यो भिडियो चाहिँ एकदमै भाइरल पनि हुन्थ्यो, कुन ठिक यो भइदिएला है। सो यहाँनिर हेर त, यहाँनिर हेर, हामीले दिशा जुन गरेको थियो त्यहाँबाट रिलिज के भयो? अंकोस्फेयर। ओके, अब आयो त्यो पिग, यसरी खोज्दै खोज्दै आयो नि, त्यसरी खोज्दै खोज्दै गयो, कहाँनिर त दिशा छ भनेर त भेटायो, यसले भेटायो। त हेर त, अब चाहिँ यो अंकोस्फेयर चाहिँ कसले इन्जेस्ट गर्यो त? Ingested by pig. Okay, पिगले चाहिँ यसलाई इन्जेस्ट गर्यो, सुँग्दै सुँग्दै आएको त इन्जेस्ट गर्यो, ले गयो यो, हो कि नै? सो हेर त, अंकोस्फेयर के मैले भन्न सक्छु कि it is the infective stage, it is the infective stage to pig. Okay, infective stage to pig चाहिँ को हुने भयो त? अंकोस्फेयर। अब हेर त, पिगले त यो इन्जेस्ट गर्यो नि त, अंकोस्फेयर इन्जेस्ट गर्यो। ओके, अब हेर, अंकोस्फेयरको जुन बाहिरको जुन लेयर थियो नि त, त्यो लेयर अब डिजल्भ भयो अरे, त्यो लेयर डिजल्भ भयो है। अंकोस्फेयरको बाहिरको लेयर चाहिँ डिजल्भ भयो। ओके, डिजल्भिङ अफ के त? बाहिरको लेयर जुन डिजल्भ भएको थियो त्यसको नाम चाहिँ के छ त? ल मैले के भने त? Dissolving of outer layer, dissolving of के त? Outer layer. Okay, so outer layer dissolve भइसकेपछि, आउटर लेयर डिजल्भ भइसकेपछि बाँकी के भयो त? हेक्साकान्त भयो कि भएन? ल भन, आउटर लेयर डिजल्भ भइसकेपछि बाँकी जुन स्ट्रक्चर छ त्यसको नाम चाहिँ के छ त? हेक्साकान्त छ। 1 2 3 4 5 6 हेक्साकान्त छ। हेर त, यो हेक्साकान्तले, यो हेक्साकान्त कहाँ छ अहिले? कहाँ छ यो हेक्साकान्त भन न? यो चाहिँ पिगको बडीभित्र छ हो। अब यो हेक्साकान्तले के गर्छ थाहा छ? यो हेक्साकान्तले चाहिँ त्यो जेनरल ब्लड सर्कुलेसन जुन छ नि त्यहाँनिर पुग्छ। त्यहाँनिर पुगिसकेपछि अब हेक्साकान्तले फेरि आफ्नो इन हेर, इन मैले के लेखेँ? जेनरल ब्लड सर्कुलेसन हो, hooks of the hexacanth dissolve. अब हेक्साकान्तको हुक्स पनि के भयो त? Shedded. Okay, hooks of the hexacanth is shedded, मतलब अब हेक्साकान्तले आफ्नो हुक्स पनि सेड गर्यो, मतलब यसरी बाहिर फालिरहेको छ, यसरी बाहिर बाहिर फाल्यो, बाहिर फाल्यो, बाहिर फाल्यो, छपल्ट बाहिर फाल्यो, डन। अब हेर त, अब चाहिँ के हुन्छ भन्दाखेरि हो, यसले चाहिँ यो हेक्साकान्त आफ्नो छवटा हुक्स फालिसकेपछि कहाँनिर पुग्यो त? रिचेस टु the है, reaches to the muscle. Okay, reaches to the muscle. अब पिगको मसलहरूमा पुग्यो, कहाँनिर पुग्यो? पिगको मसलहरूमा पुग्यो। त्यहाँनिर गएर यसले के डेभलप गर्यो त? डेभलप्स त जस्तै कि प्रोस्कोलेक्स है, प्रोस्कोलेक्स डेभलप गर्यो। त्यसपछि जस्तै कि यिनीहरूले केही केही क्याभिटीहरू डेभलप गर्यो। ओके, र अल्टिमेटली चाहिँ केमा चेन्ज भइहाल्यो त? That is extremely important हो। अब अल्टिमेटली चाहिँ यो केमा चेन्ज भयो त? हेर त, ब्ल्याडर वर्म भन। ओके, ब्ल्याडर वर्म भन्छौँ हामीले। त्यसपछि यसलाई के भन्छ त? सिस्टिसर्कस भन्छौँ। के भन्छौँ? सिस्टिसर्कस भन्छौँ हो। अब यो ब्ल्याडर वर्म र सिस्टिसर्कस भएको जुन स्टेज छ नि पिगको, त त्यसलाई चाहिँ दोकानहरूमा काटेर राखेको हुन्छ हो। अब जो पिग लभर होला त्यो चाहिँ पुग्यो दोकाननिर, पिग चाहिँ पुगेको थियो दिशानिर, मान्छे चाहिँ पुग्छ दोकाननिर। फेरि मैले केही गलत भनेको होइन, जस्ट तिमीलाई बुझाउनको लागि भन्दैछु। हेर त, यो ब्ल्याडर वर्म र यो जुन सिस्टिसर्कस जुन छ नि हो, यो ब्ल्याडर वर्म र यो जुन सिस्टिसर्कस छ यो कसले खान्छ त? कसले खान्छ त? ह्युमनले खान्छ हो। ह्युमनले खान्छ नि त मिट हो। ह्युमनले खायो मिट हो। त यो मिटलाई हामीले के भन्छ त? मिजली पोर्क भन्छौँ। के भन्छौँ? मिजली पोर्क भन्छौँ। मिजली पोर्क हो। मिजली पोर्क चाहिँ यसलाई अनकुक्ड चाहिँ अन्डर कुक्ड मिट पनि भन्छौँ हो। यदि उसले राम्ररी पकाएको रहेनछ भने त्यहाँनिर त यो त लार्भल स्टेज छँदैछ नि त हो। त अब यसले कसलाई इन्फेक्ट गर्ने भयो त? ह्युमनलाई हो। ह्युमन फेरि इन्फेक्ट भएपछि अब हग्नवाला छ, हग्नको अर्थ हो यसले दिशा गर्नवाला छ हो। त ह्युमनको बडीमा फेरि चाहिँ सेलहरू आएर बन्यो, सेलहरू बनेको थियो त फेरि चाहिँ के डेभलप भयो त? अंकोस्फेयर। ह्युमनले हग्यो, अंकोस्फेयर आयो, फेरि पिग पुग्छ त्यहाँनिर, पिगले खान्छ। अब फेरि यो साइकल कन्टिन्यू हुन्छ, कन्टिन्यू हुन्छ, कन्टिन्यू हुन्छ। मैले बोलेको कुरा बुझ्यो कि बुझेन हो? अब हेर त, यसले अलिकति समराइज हान्थ्यो, समराइज हानिदिउँ। ल हेर कसरी त, दुईवटा स्टेज बुझ्नु पर्यो नि त हो। मान्छेले हग्यो के निस्क्यो भन, मान्छेले हग्यो के निस्क्यो। अब हग्यो भनेपछि कस्तो तिमीहरूको दिमागमा फोहोर इमेज आइरहेको होला हो, केही छैन है, फोहोर इमेज आएकै कुरा याद रहन्छ हो। अन्कोस्फियर चाहिँ मान्छेले हग्दाखेरि निस्केको नि त हो। त अन्कोस्फियर चाहिँ के हुने भयो त? It is the infective stage. Okay, oncosphere is infective stage, infective stage to के त? Infective stage to pig, infective stage to the pig हो। अब हेर त, जब कि पिगमा त्यसपछि अल्टिमेटली के डेभलप भएको थियो त? आइदर भन ब्ल्याडर वर्म, आइदर तिमीहरूले ब्ल्याडर वर्म भन हो, चाहे तिमीहरूले सिस्टी सर्कस भन। ओके, ब्ल्याडर वर्म भन चाहे तिमीहरूले सिस्टी सर्कस भन हो। It is the infective stage to है। यो चाहिँ के हो त? इन्फेक्टिभ स्टेज टु के त? ह्युमन छ है। ल मलाई एउटा कुरा भन न, अन्कोस्फियर डिजल्भ भइसके पश्चात चाहिँ के बनेको थियो? अन्कोस्फियर जब डिजल्भ भयो नि, जब अन्कोस्फियर डिजल्भ भएको थियो त्यसपछि चाहिँ यो के बनेको थियो त? हेक्जाकान्थ बनेको थियो। के बनेको थियो? हेक्जाकान्थ। ल मलाई भन, हेक्जाकान्थको लोकेसन अल्टिमेटली चाहिँ यो हेक्जाकान्थ अल्टिमेटली हेक्जाकान्थ जेनरल ब्लड सर्कुलेसनमा गयो, त्यहाँनिर आफ्नो जति पनि हुक्सहरू थियो सेट गर्यो, त्यसपछि प्रोस्कोलेक्स डेभलप गर्यो, प्रोस्कोलेक्स डेभलप गरेपछि चाहिँ यो ब्ल्याडर वर्ममा चेन्ज भयो। ब्ल्याडर वर्म बनिसके पश्चात चाहिँ यो मसलहरूमा गएर बस्थ्यो जुन कि मान्छेले खायो, इजन्ट it? So एउटा ओभरभ्यू तिमीहरूले पायो कि पाएन भन? पायो हो। हेर त, जुन ब्ल्याडर वर्म र सिस्टी सर्कस जसले ह्युमनलाई इन्फेक्ट गर्यो हो, त यो चाहिँ ह्युमनको चाहिँ जिआइटीमा गएर बस्छ हो, जिआइटीमा गएर बस्छ। ओके, तर यो जुन ब्ल्याडर वर्म छ, ब्ल्याडर वर्म चाहिँ इन केस अफ पिग कहाँनिर थियो त? ब्ल्याडर वर्म है, क्वेसन सोध्छ, यो सबै क्वेसन एकदमै इम्पोर्टेन्ट छ नि त। Bladder worm in case of pig भन्यो भने यो चाहिँ कहाँनिर हुन्छ त? यिनीहरूको भोल्युमटरी मसल्समा हुन्छ भन। यतिसम्म बोलेको कुरा क्लियर छ कि छैन? अब यहाँबाट जस्तो सुकै क्वेसन सोधोस्, चाहे टेपवर्मको जेनरल क्यारेक्टरिस्टिक सोधोस्, चाहे टेपवर्मको एनाटोमी सोधोस्, चाहे टेपवर्मको लाइफ साइकल सोधोस्, we have tried to cover this all of the aspect. Okay, कि तिमीहरूले यो लेक्चर साँच्चीकै मन पराइराखेको छ भने यसलाई सेयर खोइ गरेको त? सेयरै गर्दैन तिमीहरूले, सब्सक्राइबै गरिराखेको छैनौ, साथीहरूसँग सेयर गरिराखेको छैनौ, आफ्नो जुन त्यो क्रस छ नि त्योसँग पनि सेयर गर ताकि उसले पनि पढोस्। खालि तिमीहरूले घुम्ने त उसलाई सँगसँगै पढाऊ पनि, ताकि you both will grow together. Okay, isn't it? ल, सो यसलाई चाहिँ आफ्नो साथीहरूको माझमा सेयर गर र साँच्चीकै तिमीहरूले भिडियो मन पराइराखेको छ भने फिडब्याक पनि दिन न त्यो गर न है, कन्जुसी किन गर्ने? अब दाइले तिमीहरूलाई यस्तो मजाको कन्सेप्टहरू कतै नपाएको कन्सेप्टहरू पढाउनु भइरहेको छ भने तिमीहरूको पनि एउटा दायित्व बन्छ नि त यो च्यानललाई अलिकति ग्रो गराउने, ताकि we will be growing together. Okay, we are family, we are the medical family. तिमीहरू पछि गएर मेरो जुनियर वाला छ नि त है। सो आजलाई यतिसम्म गरौँ। Till then take care, have a great day, bye bye.